बाट नै हामीले सुरु गर्नुपर्छ, थालनी गर्नुपर्छ। अब हामीले २०८१ मंसिर 28 गतेदेखि पुस 2 गतेसम्म हुन गइरहेको ख्वप महोत्सव, भक्तपुर महोत्सव, यो भनेको के हो त भन्दाखेरि हामीले जति पनि अहिलेसम्म भक्तपुर नगरपालिकाले गरेका कामहरू, गतिविधिहरू र भक्तपुर नगरपालिकाको उद्देश्य के हो, हामीले त्यसमा गर्न लागेका कामहरू तपाईँहरू सबैजनालाई थाहा छ, हामी सबै भक्तपुरवासीहरूलाई थाहा छ, तपाईँहरू नै त्यसको अभिन्न अङ्ग हुनुहुन्छ। त्यस्तै सरसफाइको नगर पनि भन्ने गरिन्छ भक्तपुरलाई। त्यसै गरेर खेलकुदको नगरको पहिचान, सहकारीमा पनि एउटा स्वच्छ सहकारिता हुने, अरू ठाउँमा भन्दा पनि अझ व्यवस्थित सहकारिताको काम हुन्छ भन्ने जुन हरेक कुरामा हामीले एउटा इङ्ग्लिसमा होलिस्टिक अप्रोच भन्छ है, समष्टिगत रूपमा चाहिँ भक्तपुरले अहिलेसम्म गरिरहेको। हुन त चुनाव त 2000 पहिलो स्थानीय चुनाव 2074 मात्रै भएको हो, त्योभन्दा अगाडि पनि 15 वर्षसम्म स्थानीय निकायको विहीनको अवस्थामा पनि भक्तपुर नगरका हाम्रा नेपाल मजदुर किसान पार्टीका अग्रजहरूले जुन काम गरेर अगाडि बढाउनु भएको छ र तपाईँहरूलाई एउटा सचेत नागरिक रूपमा अगाडि बढाउनु भएको थियो, त्यसलाई अब उजागर गर्नुपर्ने दिन आएको थियो। हामी 1 लाखभन्दा बढी मान्छेहरू हामी रहेको, किनभने हामी बाहिर भए पनि हाम्रो संस्कार संस्कृति र हाम्रो पुरानो घरहरू त यतै छ नि त। त्यसैले हामी सबैजना लागेर हाम्रो संस्कृति, हाम्रो सम्पदाको बारेमा जति पनि अघि नै बेली विस्तार हाम्रो साथीले अगाडि बोल्नुहुने साथीले भनिसक्नु भएको छ, म त्यसमा अगाडि जान्न र तपाईँहरूले पनि यो पम्पलेटहरूबाट पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र तपाईँहरू आफै यसमा डुब्नुपर्ने अवस्था आएको छ। त्यसैले यहाँहरू सबैजनाले म को हुँ र मैले हाम्रो यो महोत्सव भनेको हामीसँग भएको हरेक क्षेत्रमा हामीले शिक्षामा ज्ञानको भण्डारको रूपमा भक्तपुरलाई लिएको छ र ज्ञान विज्ञानको केन्द्र बनाउने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ भने हामीले अब ख्वप विश्वविद्यालयको लागि पनि यो कुराहरू देखाउनु पर्नेछ। ख्वप विश्वविद्यालय ल्याउनको लागि भक्तपुर नगरका व्यक्तिहरूले, नागरिकहरूले कतिको मेहनत गरिरहेको छ भन्ने कुरा देखाउनु छ। भनेपछि हरेक क्षेत्रमा यसरी विस्तृत रूपमा हाम्रो प्रदर्शनी हुँदैछ, त्यसमा तपाईँहरूको सहभागिता अत्यन्तै महत्त्वपूर्ण हुनेछ र हरेक पाइलामा तपाईँहरूको साथ र सहयोगको लागि हामीले अत्यन्तै अत्यन्तै भित्री हृदयदेखि तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ। यसरी हामीले भक्तपुर महोत्सव हाम्रो 12 महिना 12 काल चाड भएको नगर पनि भन्ने गर्छ। अझ कहिले त महिनाभरि हुन्छ, कहिले महिनाको दुईचोटि पनि हुन्छ। त्यो पर्वको पनि एउटा विशिष्टीकृत पर्व, त्यो सबै प्रदर्शनी गर्ने एउटा महोत्सव भनेको हो। त्यसैले तपाईँहरू सबैजना नै यसको पात्रहरू हुनुहुन्छ र आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट, आफ्नो भनौँ बसाइ वासस्थानदेखि लिएर सबै ठाउँमा एउटा व्यवस्थित ढङ्गले यो महोत्सवलाई सम्पन्न गरौँ भन्ने कुरा पनि राख्न चाहन्छु। र मैले पानी पिउँदाखेरि हामीले कहिले बोतलहरू अब सकेसम्म हामीले बोतललाई, प्लास्टिकको झोलाहरूलाई चाहिँ रहित बनाऊँ भन्ने पनि सोच छ, तर गाह्रो पनि छ, ठुलो चुनौती पनि छ, त्यो हामीले बुझेका छौँ। तर हामी सबैले कम्तीमा भक्तपुरवासीका बासिन्दाहरूले मात्रै त्यो सिसीहरू देख्यो भने डस्टबिनमा राख्ने, होइन, प्लास्टिकहरू देख्यो भने झोलाहरू डस्टबिनमा राखिदियो भने हाम्रो सरसफाइ कर्मीहरूले मात्रै गरेर साध्य हुँदैन। यो हाम्रो नगर हो, हामी सबैले गर्नुपर्छ। त्यो चिजहरू हामीले गरेको देख्यौँ भने फोहोर फाल्दैन है। एउटा दुइटा ठाउँमा तपाईँहरूले देख्नु भएको छ होला, कतै एउटा प्लास्टिकको झोला अथवा केही फोहोर छ भनेदेखि मान्छेले त्यो फोहोर फाल्ने ठाउँ भनेर सबैले राख्नुहुन्छ, होइन। हामीले नै नराखौँ र हामी परिवारको, हामीले घरमा भोज बोलाउँदाखेरि जसरी गेस्टहरूलाई हामीले भनौँ न उहाँहरूलाई आतिथ्यता दिन्छौँ र फोहोर देखेपछि हामी आफै सफा गर्छौँ, त्यो कुराहरू चाहिँ हामीमा हामीले त्यो कामहरू पनि गरेर देखाउनुपर्छ। त्यसैले हामीले एउटा सुसंस्कृत सभ्य समाज निर्माण गर्ने भनेका छौँ। त्यो नै हो हाम्रो। हामीले चाडबाड मानेर रमाइलो गरेर खाना खाएर राम्रो लुगा लगाएर मात्रै त्यो सुसंस्कृत सभ्य समाज हुँदैन। हाम्रो आदरणीय श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छेज्यूले भन्नुभएको छ, अहिले फेसबुकमा पनि आइरहेको छ, हाम्रो चाडबाड रीतिरिवाज मात्रै मनाउँदैमा, संस्कृति मात्रै मनाउँदैमा हामी सभ्य हुँदैनौँ। सभ्यको एउटा परिचय पनि हामीले बाहिरको अतिथिज्यूहरूलाई देखाउनु पर्ने हुन्छ। र मलाई अन्तिम अवस्थामा भनेको भएर मैले खेलाडीहरूको भनेको भएर मैले युवा पुस्ताहरू मात्रै होला भन्ठानेको त महिलाहरू दिदीबहिनीहरू पनि धेरै सङ्ख्यामा देखेको र अनि पछि यहाँ कुरा सुन्दै गर्दाखेरि चिगोङ पनि एउटा खेलसँग, एक्सर्साइजसँग जोडिएको भएको कारणले गर्दाखेरि तपाईँहरूसँग यसरी अगाडि बसेर कुरा गर्नु पाउँदा अत्यन्तै खुसी छु र गौरवको पनि महसुस भइरहेको छ। अझ तपाईँहरूले यो महोत्सवलाई महोत्सवमय बनाउनु हुनेछ। तपाईँहरू सबैजनाको सहभागिता अत्यन्तै महत्त्वपूर्ण हुनेछ, किनभने नगरपालिका एक्लैले गर्ने होइन। त्यसैले तपाईँहरूले यसलाई सफल बनाउनका लागि आजैदेखि सुरु गर्नुहोस्। यति कुराहरू राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु र सबैजनालाई शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।